नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग संस्कृतिविद, इतिहासविद प्राध्यापक डाक्टर वीणा पौडेल हुनुहुन्छ। हामी साउनको महिनामा छौँ र आज सोमबार। यसै पनि साउन महिना सुरु भएसँगै शिवको महिमा र शिवसँग जोडिएका विशेष पूजा आराधना हुने गर्दछ र आज यो सोमबारको दिनमा शिवालयहरूमा दर्शनार्थीहरूको भिड बढेको छ र साउन लागिसके पछाडि विशेष गरेर चाडपर्वहरूको सुरुवातको सङ्केतको रूपमा पनि यसलाई लिने गरिन्छ। हामी 12 महिना विभिन्न चाडबाडहरू हामी सँगसँगै जोडेर आउने गर्दछ र त्यसमा पनि साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिदेखि लिएर अब यो दही चिउरा खाने असार 15, त्यसै गरी साउन 15मा खिर खाने, यो हाम्रो महिना महिनामा एउटा न एउटा प्रसङ्गहरू जोडेर आउने गर्दछ र यसलाई नै नेपालीको पहिचानको रूपमा हामीले चिन्दै आइरहेका छौँ। र यो पहिचान हामीले जोगाउनु पर्ने, सम्वर्धन गर्नुपर्ने कुराहरू हामी सुन्दै आइरहेका छौँ र समयक्रम अनुसार समय परिवर्तनशील भए अनुरूप हाम्रा संस्कृतिहरू, हाम्रा चाडबाडहरू, हाम्रा रीतिरिवाजहरू कहाँनिर छ त? यो साउन महिनाको विशेष गरेर महत्त्व कसरी रहन गयो? किन शिव महिमा यो साउन महिनामा विशेष गरेर हुने गर्दछ त? हामीसँग महाशिवरात्रि पर्व पनि छ र पशुपतिनाथमा विशेष मेला पनि लाग्ने गर्दछ र यसै गरी यो साउन महिनालाई लक्षित गरेर कोठी होम समेत सञ्चालन भइरहेको छ। यो ऐतिहासिक कोठी होम पनि भनिएको छ। आज हामी समग्रमा साउन महिनाको सोमबारको महत्त्व, महिमाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
मैले भने हामी संस्कृतिमा चाडबाडमा निकै धनी छौँ, हाम्रो चिनारी पनि सँगसँगै जोडेर आउने गर्दछ र आज चाहिँ अब विशेष गरेर यो साउन महिना, त्यसमा शिवको महिमा होइन, साउन महिना शिवको महिमा किन यससँग जोडियो, यससँग जोडिएका विविध विषयहरू के के छन् त्यो हामी बिस्तारै केलाउँदै जाउँला। सुरुवातमा चाहिँ यो साउने सङ्क्रान्ति र सँगसँगै साउनको सोमबार, साउन महिनालाई शिव महिमा, शिवको महिनाको रूपमा चाहिँ हामी कहिलेदेखि यसलाई पुज्दै आयौँ, यसको ऐतिहासिक पौराणिक कुराहरू चाहिँ के के रहेछ त?
हजुर हजुर। अब यो हाम्रो जति पनि हामीले मनाउने पर्वहरू, व्रतहरू छन्, त्यो चाहिँ नि हाम्रो अधिकांश चाहिँ नि सनातन धर्मको लिखित छ, यसको ग्रन्थहरूमै लेखिएको छ, शास्त्रहरूमै लेखिएको छ। र हामीले पढ्ने विभिन्न वेद, उपनिषद, हामी जति आगमहरूको निगमहरूको कुरा गर्छौँ ती सबैमध्ये ज्योतिष शास्त्र एउटा एकदम प्रबल चिज हो, जसमा कि यो धेरै कुराहरूको, जस्तो हामी राशिहरूको कुरा गर्छौँ होइन, लग्नहरूको कुरा गर्छौँ। अब त्यसमध्ये यो कुन जस्तो सूर्यको गति, यो ग्रहहरूमध्ये पनि प्रमुख ग्रह चाहिँ नि हामीलाई सूर्यलाई मानिएको छ, ग्रहराज भन्ने चलन छ सूर्यलाई। अनि सूर्यको जस्तो त्यसकारण हामी कहाँ हाम्रो क्यालेन्डर पनि हामी दुई प्रकारको चन्द्रमास र यो सौर्यमास भन्छौँ। चन्द्रगणना अनुसार गर्ने र सूर्यगणना अनुसार गर्ने हुन्छ। जो अघि सुरुमा तपाईँले सङ्क्रान्तिको कुरा गर्नुभयो, यो सबै हामी कहाँ बाह्रै जब सूर्यको गति अनुसार 12वटा महिनाको हामीले एउटा क्यालेन्डर बनायौँ र त्यसपछि त्यो बनाउँदाखेरि हरेक महिनाको पहिलो दिन चाहिँ नि हाम्रो विशेष हुन्छ, त्यो जसलाई सङ्क्रान्ति भनिन्छ। हरेक तरिकाले पूजा गर्ने त्यहाँ कुनै विशेष, अनि कुन चाहिँ नि राशि प्रबल छ, जस्तो अहिले चाहिँ नि कर्कट राशि मानिन्छ। अब जस्तो यो सोमबार सूर्यसँग, यो हामीले सूर्यको कुरा गर्दा, यो शिवको कुरा गर्दा शिवसँग चाहिँ धेरै कुरा जोडिएका छन्, जसमा चन्द्रमा चाहिँ शिवको शिरमा चाहिँ दुईवटा कुरा महत्त्वपूर्ण छन्, जो सम्पूर्ण हिन्दू दर्शनको जुन सार हो त्यो सार चाहिँ शिवको हामीले जुन प्रतिमा विग्रह भन्छौँ त्यसलाई हेरेपछि हुन्छ। शिवको जटामा चन्द्रमा हुनुहुन्छ। जटामा मतलब शिरमा धारण गर्ने भनेको चाहिँ सर्वोच्च स्थान हो। हामी अहिले पनि हाम्रो टोपीको प्रसङ्ग, हामी भगवान्हरूलाई अर्पण गरेको फुलको प्रसङ्ग होस्, हामी शिरमा धारण गर्छौँ। हाम्रो मान्ने कुरो भनेको शिरमा राख्ने भनेको चाहिँ नि त्यसलाई सबभन्दा मान्यता दिएको। त्यस कारण शिवले पनि शिरमा स्थान दिनुभएको को छ भन्दाखेरि चन्द्रमा छ।
चन्द्रमा।
अनि अहिले चाहिँ नि यो कर्कट राशि, कर्कट राशिका स्वामी चाहिँ नि चन्द्रमा हुन्। अनि त्यही भएर यो सोमबार भन्छौँ, हाम्रो बारहरूको आइतबार, सोमबार, मङ्गलबार जो सातवटा बार छन्, यो सबै चाहिँ नि हाम्रो ग्रह अनुसारको नामहरू राखिएको छ, जस्तो सूर्यसँग सम्बन्धित, चन्द्रमासँग सम्बन्धित। त्यसले गर्दा साउनको महिना, सोमबार, चन्द्रमा र शिव, अब त्यो सबै चिजको चाहिँ नि यो सम्मिश्रण हो।
त्यसले गर्दा साउनको महिना चाहिँ विशेष भयो। र हामी कहाँ जस्तो चतुर्मास भनिन्छ, साउन मात्रै होइन कि 12वटा महिनामध्ये साउन, भदौ, असोज, कार्तिक महिनाको हिसाबले चारवटा, यो अगाडि साउनभन्दा अगाडिदेखि नै पर्छ। हामीले हेर्दाखेरि चाहिँ ठ्याक्क साउनको 1 गतेबाट सुरु हुने होइन। अब अहिले यो साउनको सोमबारको व्रत पनि ठ्याक्क यो साउन महिना हाम्रो जुन भित्ते यो हामीले भित्तामा टाँस्ने क्यालेन्डरहरू चाहिँ नि हामीले अहिलेको सजिलोको लागि बनाएका हुन्छन्, तर हाम्रो परम्परागत
साउन 1 गते साउन महिना लागे तापनि यो साउनको तिथि चाहिँ अलिक पछाडि छ भन्ने सुनेको।
अनि अगाडिदेखि पनि हुन्छ, अझ पछाडिसम्म पनि भइराखेको हुन्छ। त्यसले गर्दा यो व्रत लिनेहरूको पनि त्यो हाम्रो चाहिँ किनभने चन्द्रमास अनुसार भएको हुनाले हामीले जुन हाम्रो पात्रो भन्छौँ नि त, त्यो पात्रो चाहिँ सबैले सरल तरिकाले हेर्न पनि नसक्ने, अलि त्यसमा विशेष खालको सामान्य, अब ठुलो होइन तर सामान्य ज्ञान पनि हुनुपर्ने भएको हुनाले सजिलोको लागि आजकल त्यो अरू हामी अरू क्यालेन्डर प्रयोग गरिराखेका हुन्छौँ भने त्यसले त्यसो भनिराखेका हुन्छ। तर यो मुख्य चाहिँ के भने यो कर्कट राशि चन्द्रमा र शिवसँग जोडिएको र साउन महिनामा चाहिँ शिवको धेरै प्रसङ्गहरू। यसमा चाहिँ अर्को बुझ्नु पर्ने के छ भनेदेखि हामी कहाँ हाम्रो पुराणहरूमा विभिन्न कुराहरूको प्रसङ्ग आउँदाखेरि समुद्र मन्थनको कुरा आउँछ। त्यो समुद्र मन्थन चाहिँ एउटा एकदमै ठुलो घटना हो। त्यसमा सम्पूर्ण दानवहरू र सम्पूर्ण देवताहरूले संयुक्त रूपमा समुद्रलाई मन्थन गरेर त्यहाँ भएका सम्पूर्ण चिजहरू ल्याएर जीवनयापनको लागि सहज बनाउने उहाँहरूको योजनाद्वारा त्यो भएको थियो। र त्यसमा थुप्रै चिजहरू निस्के जसलाई सामान्यतया 14 रत्न भन्ने चाहिँ चलन छ, 14 चिजहरू। र त्यसमध्ये त्यो व्यवस्थापन गर्ने क्रममा राम्रो चिजहरूले देवताहरूले दानवहरूले आफूआफूले कुरा गरेर छलफल गरेर टेबल टक गरेर भनौँ न आफूमा बाँडफाँड गरे। केही चिजबाट त्यस्तो लक्ष्मी माता पनि त्यो बेला प्रादुर्भाव हुनुभयो। लक्ष्मीले चाहिँ नि म मेरो आफ्नो रोजाइ हो, म कसैले यहाँ दिने त्यहाँ दिने भनेर हुँदैन। यदि मैले आफूले रोजेको व्यक्तिसँग म जान पाएँ बस्न पाएँ भने म समुद्री मन्थनबाट निस्केको म यहाँ आउँछु, नभए म फेरि समुद्रमै विलिन हुन्छु भनेपछि त्यहाँ प्रसङ्गमा लक्ष्मीले चाहिँ नि विष्णु भगवान्लाई वर्णन गरेको प्रसङ्ग आउँछ। यो कुरो आज किन जोड्नु पर्यो भने यसमा त्यसपछि अमृत र कालकुट दुइटै चिज सँगसँगै हाम्रो जीवनमा पनि राम्रो चिज नराम्रो चिज दुइटा सँगसँगै भइराखेका हुन्छन् होइन।
समुद्र मन्थन गर्दाखेरि राम्रै मात्रै आएन, त्यहाँ विष पनि आयो होइन?
आयो। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भनिसकेपछि यो प्रसङ्गमा चाहिँ नि यो महिनासँग पनि जोडिएको छ। र किन शिवलाई अहिले हामीले यसरी जलाधार अभिषेक गरेर पञ्चामृतले जलले किन गर्नुपर्ने भन्दाखेरि एउटा चाहिँ शिव भनेकै अग्नितत्वका प्रतीक हुने। हामी जहाँ शिवलिङ्ग राख्छौँ त्यहाँ 24 घन्टा जल वर्षा हुनुपर्छ। त्यस कारण जहाँ हरेक मन्दिरमा होस्, हामीले घरमै पूजा गरेका छौँ पाञ्चायन विधिले भने पनि त्यहाँ चाहिँ नि जलहरी राखेर माथिबाट थोपा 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 पानी आउने गरेर राखिराखेको हुन्छ। किनभने त्यो भनेको सन्तुलन हो। अग्नितत्व र जलतत्व बराबर भएपछि मात्रै यो पृथ्वीको सम्पूर्ण सन्तुलन हुन्छ। नभएदेखि हरेक कुरामा के हुन्छ त त्यो कुराको अब एउटा माथि एउटा तल हुने बित्तिकै विस्फोटहरू हुने हुन्छ। अनि त्यो कारणले यो साउन महिनामा चाहिँ समुद्र मन्थन गरिसकेपछि जब शिवले त्यो हलाहल विष अरू कसैले पनि त्यसलाई व्यवस्थापन गर्न सकेन। उहाँले के भन्नु भने शिव योगी राज हो, यो सम्पूर्ण योगका अधिष्ठाता, योगका प्रणेता, त्यस कारण हामी शिवलाई योगी राज भन्छौँ। अनि उहाँले के भन्नुभयो भने यो ब्रह्माको यति राम्रो सृष्टि बचाउनलाई मेरो प्राण के पनि होइन भने उहाँले हलाहल विष पान गर्नुभयो। उहाँको योगिक शक्तिले गर्दाखेरि त्यो विष घाँटीबाट तल गएन। नभए विषले त उसको जे काम हो त्यो काम त उसले गर्छ, उसको धर्म, उसको जे धर्म थियो उसले त निभाउनु पर्थ्यो। शिवको यौगिक शक्तिले गर्दा घाँटीमा बसिसकेपछि शिवको घाँटी चाहिँ नि निलो भयो। शिवलाई गाह्रो भयो, डाहा छटपटी भयो, एकदमै यस्तो वर्णन आउँछ पुराणमा कि त्यो बेलामा शिवलाई गाह्रो भएपछि शिव धेरैतिर भौतारिनु भयो, कहाँ छ चिसो पानी, कहाँ छ चिसो पानी, म कता जाउँ भन्दै भौतारिँदै आएर धेरै ठाउँमा उहाँले पानी सेवन गरेर गोसाइकुण्डसम्म पुगेको प्रसङ्ग आउँछ। त्यहाँ नै उहाँले त्रिशूलले रोपेर जुन जब त्रिशूली नदी निस्क्यो त्यो जमेको पानी नै भयो। अनि उहाँलाई शान्त गर्नलाई त्यो यो साउन महिनाको घटना भएको हुनाले साउन महिना चाहिँ शिवलाई के हो त, शिवलाई ताप नहोस्। उहाँ हुन त उहाँको गुणै कस्तो छ भने सबैको ताप, अरूको सबैको दुःख लिने, जस्तो उहाँको त्रिशूल भन्छौँ नि हामी, त्रिशूल भनेको सत्व रज तमको प्रतीक पनि हो, यो आदि दैविक आदि भौतिक आध्यात्मिक तत्त्वको तत्त्व पनि हो र सबैको दुःख आफूले लिएर अरूलाई चाहिँ नि शीतलता दिने, त्यो उहाँको कालकुट विषको प्रसङ्गमा नि त्यो कुरो देखिन्छ। अरू कसैले त्यत्र त्यत्र अरू सबै देवी देवता थिए नि त त्यहाँ, कोही पनि अघि सर्नु भएन। त्यस कारण शिवको त्यो पक्षलाई स्मरण गर्ने अवसर भएको। यो हामी बाह्रै महिना गर्छौँ, हामी बाह्रै महिना शिवलाई जल अर्पण गर्छौँ होइन। अनि यो महिना चाहिँ अझ विशेष। अनि अझ के भनिन्छ भने साउन महिनाको जल भने चाहिँ कस्तो मानिएको छ भने अमृत तुल्य भनेर विशेष ठाउँहरूको मात्रै होइन, जस्तो हामी बागमती भनौँ अथवा कुनै नदीका दोबानहरू, त्रिवेणीहरू भनौँ, त्यो ठाउँको मात्रै होइन कि सुन्दरी जल भनौँ, कुनै पनि ठाउँको काठमाडौँ उपत्यका होस् अन्यत्र, त्यो मात्रै होइन कि आकाशबाट जुन वृष्टि हुन्छ नि, साउन महिनामा चाहिँ आकाशबाट वृष्टि भएको जल पनि हामीले अञ्जुलीमा थापेर शिवलाई अर्पण गर्न सक्छौँ। त्यो चाहिँ नि अमृत तुल्य भनेको चाहिँ यज्ञ गरे समान।
भनेको यो साउन महिनाको होइन, त्यति महत्त्व छ।
त्यो साउन महिनाको महिमा छ साउन महिनाको चाहिँ।
यहाँले भन्नुभएको जुन यो चाहिँ शास्त्रमा पुराणमा उल्लेख गरिएको यो समुद्र मन्थन गर्दाखेरिको जुन विषय यहाँले गर्नुभयो, एउटा चाहिँ अमृत र विष सँगसँगै आउँदाखेरि त्यो अमृतलाई चाहिँ बाँडफाँड भयो, त्यसमा आएको 14वटा वस्तु यहाँले भन्नुभयो त्यो बाँडफाँड भयो, त्यसको सँगसँगै विष आउँदाखेरि अब यसलाई के गर्ने त भन्ने प्रसङ्गमा शिवको व्यवस्थापन होइन, यो शीतलता अरूलाई चाहिँ शीतलता दिएर आफूलाई चाहिँ त्यो गाह्रो हुँदाखेरि अवस्था चाहिँ शिवकोसँग प्रसङ्ग यहाँले कोट्याउनु भएको छ।
हजुर हजुर हो व्यवस्थापन गर्ने हो।
यो मानव सभ्यता जति बेलादेखि सुरुवात भयो, शास्त्रमा पुराणमा उल्लेख गरिएको कुरा यो मानव सभ्यता आइसके पछाडि कहिलेदेखि चाहिँ हामीले भनौँ न यो भगवानको पालादेखि यो सत्ययुगमा भएको कुरालाई अहिले यो कलियुगमा चाहिँ हामी रहिरहँदाखेरि यसको सूत्रपात चाहिँ कहाँबाट सुरुवात भयो होला, यसमा के रहेछ?
हजुर हजुर। अब हामीले प्रमाणको कुरा गऱ्यौँ भने जस्तो धर्ममा विश्वास गर्दा चाहिँ धर्म भनेको हामी सनातन धर्म भन्छौँ, यो परापूर्व कालदेखि आइराखेको, यसको निश्चित समय छैन। जबदेखि मानिस एउटा ढुङ्गे युगदेखि नै बस्थ्यो त्यो बेलादेखि नै उसको एउटा केहीप्रति आस्था थियो। म पानी पार्न सक्दिनँ, म घाम लगाउन सक्दिनँ भने जो शक्तिले गरिरहेछ त्यो शक्तिप्रतिको मेरो के हो त, समर्पण हो। त्यसैलाई हामीले ईश्वर अथवा धर्म भनेर नाम बिस्तारै दिँदै गयौँ होइन। तर जब मानिसले जस्तो हामीले हेऱ्यौँ भने हाम्रो स्रोत के हो त, हामीले एकाडेमिकल्ली हेऱ्यौँ भनेदेखि हाम्रो शास्त्रको बारेमा जान्ने हाम्रो स्रोत के हो भने हाम्रो सबभन्दा पुरानो स्रोत भनेको वेद हो होइन, संसारकै सबभन्दा पुरानो ग्रन्थमा पर्छ यो। र वेदमा चाहिँ नि नामहरू समयअनुसार ठाउँको नाउँ परिवर्तन भए जस्तै भगवान्हरूको नाम पनि परिवर्तन हुँदै आउँछ। आज जो हामी महादेव, शिव अथवा भोले बाबा भन्छौँ, उहाँलाई रुद्रको रूपमा पूजा गरिन्थ्यो। आज पनि हामी रुद्राभिषेक गर्छौँ। यो साउनमा पनि के भनिन्छ भने हामीले जल अर्पण गर्दाखेरि गर्न सक्यो भनेदेखि रुद्राभिषेकै गर्ने हो, सबभन्दा ठुलो कुरो त्यो मानिन्छ। त्यो रुद्रको उल्लेख चाहिँ नि वेदमा छ। वैदिक समय त्यस कारण सबभन्दा पुराना देवता भन्छौँ नि हामी। कति अहिले हामीले पूजा गर्ने देवता सबै वैदिक होइनन्। आज हामीले जुन देवताहरू पूजा गरिरहेको जस्तो गणेशको प्रसङ्गको कुरा आउँछ, गणेश अग्र पूजाका अधिकारी हुन्, सबभन्दा पहिला गणेशलाई पूजा गरिन्छ, तर गणेशको उल्लेख वेदमा छैन। तर शिवको चाहिँ नि रुद्र स्वरूपमा छ। तर त्यो बेलामा उहाँको स्वरूप अलिक भयङ्कर, अलिक डरलाग्दो रौद्र स्वरूपमा हुनुहुन्थ्यो उहाँ। तर बिस्तारै उहाँको चरित्र परिवर्तन भएर उहाँ महादेव हुनुभयो, पशुपति हुनुभयो, आशुतोष हुनुभयो, एकदमै छिटो खुसी हुने। फेरि देउतालाई मात्रै होइन, मानवलाई पनि दानवलाई पनि सबैलाई मद्दत गर्ने त्यो खालको जुन भयो। त्यसले गर्दाखेरि वैदिक समयदेखि नै यो सुरु भयो। तर पौराणिक समयमा आइसकेपछि जब त्रिदेवको कन्सेप्ट सुरु भयो, वेदमा त त्रिदेवको कन्सेप्ट छैन, पुराणमा आइसकेपछि सृष्टिकर्ता ब्रह्मा भए, पालनकर्ता विष्णु हुनुभयो, लयकर्ता भनेर त्यसलाई ब्यालेन्स गर्नेमा शिव हुनुभयो। त्यो तिनवटा देवताको जब प्राधान्यता भयो त्यसपछि शिवको महिमा, शिव सम्बन्धी ग्रन्थहरू, शिवका विभिन्न स्रोतहरू, शिवका पूजा गर्ने विधानहरू, शिवका व्रतहरू, उपासनाहरू, जपहरू, त्यो कुराहरू के हुँदै गयो त बढ्दै गए। त्यो सबै चिज सुरुदेखि नै छैन, बिस्तारै समय अनुसार। र आज पनि हामीले जुन रूपमा पूजा गर्छौँ यो धेरै के हो त मूल चिज त्यो भए पनि धेरै परिवर्तित रूपमा चाहिँ नि हामीले अहिले लिइराखेका छौँ।
अब यो मानव सभ्यता सृष्टि र वेदमा उल्लेख भए अनुरूप त्यसलाई नै हामीले अनुसरण गर्दै गर्दै यो समय सँगसँगै त्यसलाई चाहिँ हामीले आत्मसात गर्दै आइरहेका छौँ। यो सनातन धर्ममा कतिपय प्रसङ्गमा यसको महिमालाई नै हाम्रो चिनारीको रूपमा लिएर आएका छौँ भने यससँग जोडिएका सनातनी जति पनि धर्मावलम्बी नै किन नहुन्, मानिसहरू नै किन नहुन् होइन, कतिपय अवस्थामा चाहिँ त्यस्ता प्रश्नहरू आउने गर्छन्।
हजुर।
यो अन्धविश्वास रूढिवादीसँग जोडिएको कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ। त्यो भन्नेले भन्ने गर्छन्, हुने काम सबै त्यही अनुरूप वेद अनुसार नै भइरहेको छ। र मैले यो जोड्न खोजेको चाहिँ हामीले केही दिन अगाडि मात्रै दोलखाको भीमसेनलाई चाहिँ पसिना आयो भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। त्यहाँ पूजाआजा गरेको, त्यसपछि त्यहाँ क्षमा के बिग्रियो कि भन्ने सन्दर्भमा त्यहाँ क्षमा पूजा पनि गर्ने प्रचलन छ होइन। यो के हो त खासमा, यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ?
अब यस्तो दुईवटा कुरा हुन्छ। एउटा शास्त्र हाम्रो समाजमा चलिरहेको एउटा शास्त्रीय परम्परा अनुसार हामी गएका हुन्छौँ जुन ग्रन्थको आधार हुन्छ। अर्को हाम्रो लौकिक विश्वास हुन्छ, स्थानीय किंवदन्ती हुन्छ, कुल परम्पराको हुन्छ, फेरि सबै फरक फरक। त्यस कारण कति चिजहरू के हुन्छन् त्यो सबै कुरा शास्त्रमा लेखिएको हुँदैन, तर कति चिजहरू के हुन्छन् परम्परामा यस्तो भयो भनेदेखि हाम्रो जस्तो सपनाको फल भनौँ अथवा कति चिजहरू साइत भन्छौँ हामी होइन, कुनै बेला कहीँ जाँदाखेरि कस्तो कस्तो राम्रो साइत पर्ने अथवा राम्रो साइत नपर्ने अब कति मुहुर्तहरूको कुरा ज्योतिष शास्त्रमा छ, निश्चित कुनै कुरा यज्ञ गर्नु पर्यो अथवा पूजापाठ गर्नु पर्यो, कुनै संस्कार गर्नु पर्यो, विवाहदेखि अन्तिम संस्कार भनेदेखि त्यसमा कुन मुहुर्त राम्रो हो भन्ने त्यस्ता चिजहरू पनि लेखिएका छन्। तर अरू
हुन त हरेक दिन चाहिँ यो शुभ मुहुर्त र काल मुहुर्त हुँदो रहेछ होइन?
हो अनि त्यस्तो खालको हुन्छ। तर कति चिज चाहिँ के हुन्छ भने ठाउँ विशेष हुन्छ। फेरि त्यो सनातन धर्मावलम्बीहरू पनि कुनै स्थान विशेषको लागि त्यो त्यस्तै गरी कति चिजहरू के हुन्छ, केही कुरा भयो अब कुनै बेला जस्तो दोलखाको भीमसेनमा त्यो भनौँ अब साइन्टिफिकली त्यसलाई विज्ञानले अथवा वैज्ञानिकहरूले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ। जमिनभित्र कुन चिज छ, कुन चिजको रक कसरी फर्मेसन हुन्छ, कुन चिज हुँदा त्यसको जस्तो भनौँ न कुनै दुईवटा चिज सम्मिश्रण भइसकेपछि कुन चिज उत्पादन हुन्छ, कुन चिज निस्किन्छन् भन्ने कुरा, कुन चिज रियाक्सन हुन्छ भन्ने कुरा उहाँहरूले वैज्ञानिक ढङ्गले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ विज्ञानले। तर धर्मसँग आस्थासँग जोडेको छ भने हामी के गर्छौँ भने त्यो कुरोलाई हाम्रो त्यो बेलाको स्थानीय त्यहाँ के कुरो भइसकेपछि त्यहाँ अर्को के घटना भयो, जुन दिनमा त्यो पहिलोचोटि पसिना आएको कुरो त्यहाँ थाहा भयो अथवा कुनै फर्मेट भएपछि कुनै हाम्रो ठाउँमा कुनै नराम्रो घटना घट्यो भने त्यो चिजसँग हामी त्यसलाई के गर्छौँ त लिङ्क गर्ने हुन्छौँ।
तुलना गर्छ।
त्यो लिङ्क गरिसकेपछि त्यो कुरोले के गर्छ, पछि पछि पनि त्यही कुरालाई हामी कन्टिन्यू गरिराखेका हुन्छौँ। त्यो कुरो कति ठाउँमा अब आस्था विश्वास भए पनि साँचो पनि हुनसक्छन्, कति कुरामा ती चिजहरूमा चाहिँ के त ती कुरा साँचो नहुन पनि सक्छ, त्यो आस्थाको कुरा हो।
अब यो साउन महिनामा यो मैले दोलखाको प्रसङ्ग किन लिएर आएको भने यो यस्तो खालको कुराहरूमा चाहिँ कोही अन्धविश्वास भन्छन्, यहाँले भन्नुभयो यस विज्ञानसँग जोडिएको नै कुरा हुनसक्छ। त्यहाँको वातावरण, त्यहाँको अब घर्षणले गर्दाखेरि त्यसमा बाष्पीकरण हुन सक्ने कुराहरू पनि त्यो अलग्गै पार्ट हो, तर पहिलेदेखि नै त्यही कुरा त्यहाँ हुँदै आइरहेको छ भने त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। अब यो उपवास बस्ने साउन महिनामा विशेष गरी उपवास, हामी त अब कतिले त हप्तामा एक दिन पनि उपवास बसेको कुरा हुन्छ, बिना त्यो धर्मसँग नजोडिकन पनि त्यसरी गर्ने चलन छ। तर धर्मैसँग जोडेर सनातनीहरूले चाहिँ जुन उपवास बस्ने जुन प्रचलन छ यसमा चाहिँ महत्त्व केले जोडेको हुन्छ? खाली पेट बसेर अथवा अरू के के गरेर भनौँ न। अब साउन महिना छ, साउन महिना आज सोमबार हामी यो कुराकानी गरिरहेका छौँ, शिव महिमा गरिरहेका छौँ भने यो साउन महिनाको उपवासमा त्यसको महत्त्व के छ? कसरी उपवास बस्ने, खाली पेट बस्ने हो कि त्यससँग जोडिएका कुराहरू के के हुने गर्दछन् त उसो भए?
अब हामी कहाँ उपवास व्रत भनेर विभिन्न शब्दहरू प्रयोग गरिन्छ, त्यो चाहिँ नि निश्चित तोकिएकै छ। हरेक भगवान्हरूको लागि, हरेक देवी देवताको लागि फरक फरक छन्। एउटा सामान्यतया सरल तरिकाले मान्छे हाम्रो जस्तो आज सोमबारको व्रत बस्नु छ भने हामी कहाँ जुन पनि कुनै ठुलो व्रत बस्नु छ भने अघिल्लो दिनदेखि नै हामी चोखो बस्नुपर्ने हुन्छ। त्यसमा विभिन्न तरिका छन्, नङहरू काट्ने, कपाल काट्ने, शुद्ध गर्ने, अघिल्लो दिनै माछा मासु। हामी कहाँ चाहिँ प्राय धेरै जस्तो धेरै व्रतहरूमा सनातन धर्मावलम्बीहरूको लसुन प्याज माछा मासु चाहिँ वर्जित मानिन्छ अघिल्लो दिनदेखि नै। त्यो व्रतको दिन त खानै भएन, सिद्धिहाल्यो नि, अघिल्लो दिनै चोखो बस्नु पर्यो। त्यसपछि व्रत भनेको चाहिँ नि हामी कहाँ के भने जस्तो अहिले आएर हामी जुन फास्टिङ उपवास बस्छौँ त्यो होइन। हामी कहाँ व्रत भनेको चाहिँ नि कुनै एउटा सङ्कल्प गरिसकेपछि देवत्वसँग आफूलाई एकाकार गर्न आफूले गरेको प्रयत्न हो। त्यो प्रयत्नमा म एकाग्र हुन सकौँ, मैले चाहिँ सम्मित हुन सकौँ, म अनावश्यक अरू बेला जस्तो शरीर सञ्चालन गर्न मलाई भोजनको आवश्यकता छ, तर मैले खाएको अरू बेला जस्तो मलाई निन्द्रामा नपरौँ, म ध्यान गर्दा योग गर्दा ईश्वरमा के गर्न सकौँ त, एकाकार गर्न सकौँ भनेर ईश्वर प्राप्तिको विभिन्न माध्यमबाट एउटा माध्यम व्रत हो। त्यो चाहिँ निर्देशनै गरिएको छ, कसरी व्रत बस्ने, के चिज खाने। सकेसम्म धेरै व्रतहरूमा निराहार भनिन्छ, नखाने, के पनि चिज नखाने, पानी पनि नखाने हुन्छ। तर स्वास्थ्यको अवस्था हेरेर पानी खान सक्ने, फलफुलको रस खान सक्ने। अब कति व्रतमा दिनभरि नखाएर साँझको बत्ती बालेपछि अनि त्यसपछि चोखो खाना खाने भनेर अन्नै पनि खान्छन्, कतिले अन्न खानुहुन्न। त्यसको एकदम धेरै थरी थरीका विधान छन्। अहिले चाहिँ कस्तो भयो भने आफ्नो स्वास्थ्य हेरेर अहिले त व्रत बस्ने के गर्ने भनेको चाहिँ नि धर्मशास्त्रको निर्देशनभन्दा पनि आफ्नो फ्यामिली डक्टरको हो, त्यो डक्टरको निर्देशन अनुसार मान्छे बस्छ। तपाईँको स्वास्थ्यलाई तपाईँ यति घन्टासम्म मात्रै भोको बस्नुहुन्छ, तपाईँले यो चिज खानुपर्ने हुन्छ, यो औषधि खानुपर्ने हुन्छ भनेपछि अहिले त्यो एडभाइजर को हुन्छ त? अहिले चाहिँ नि हाम्रा चिकित्सकहरू हुन्छ। त्यो अवस्थामा छौँ अहिले हामी चाहिँ।
अब अहिलेको सन्दर्भमा हाम्रो समाज र हाम्रो खानपान पहिलेको तुलनामा निकै परिवर्तन आइसकेको छ र हाम्रो शारीरिक अवस्था पनि पहिलेको भन्दा अलिकति त्यो अब दुर्बलै त नभनौँ होइन, तर पनि जति त्यो शक्तिवान थियो त्यो अलिकति क्षीण भएको जस्तो देखिन्छ। सालाखाला सबैको अवस्था त्यस्तै छ। अब त्यो त्यससँग चाहिँ खाना आहार विहारमा जोडिएको कुराहरू होला होइन। पहिला र अहिलेको उपवासमा चाहिँ कस्तो कस्तो खालको परिवर्तन आयो र त्यसले गर्दाखेरि यहाँले भन्नुभयो अघिल्लो दिनदेखि नै जुन शुद्ध हुनको लागि प्रयत्न गर्ने होइन, अघिल्लो दिनदेखि नै त्यसमा चाहिँ जोडिएका अब तामसी भोजन राजसी भोजन नखाने, एउटा सात्विक भोजनमा चाहिँ लिनु हुने र व्रतमा त झन् त्यो त्यसको कुनै ग्राह्यतै हुँदैन होइन। यो तुलनात्मक रूपमा चाहिँ यो कतिको परिवर्तन भएको हामी पाउन सक्छौँ त?
होइन, अहिले त अब खानपानै हामीले खाने चिजै हामी त अधिकांश जुन चिज उमारेको खान्छौँ, अहिले हामी त यस्तो अवस्थामा छौँ कि संसारभरि नै अब विषाक्तयुक्त भनौँ न, हामीले प्रयोग गर्ने मलहरू खादहरू नै यस्तो भइसक्यो कि हामीले खाने चिज चाहिँ नि कति शुद्ध छ कति के छ भन्ने कुरो नै त्यो ठुलो प्रश्न छ। त्यसले गर्दा अहिलेको विभिन्न रोगहरू आउनुको कारणै त्यही हो। तर अब जे चिज बजारमा उपलब्ध छ मान्छेले त्यही चिजै प्रयोग गर्नु पऱ्यो। सबै चिज सबै आफै उमारेर आफै प्रयोग गर्न सकिँदैन। जुन बजारमा आएको छ त्यसलाई नै सकेसम्म कसरी त्यसलाई त्यो विषाक्त छ भने पनि कसरी त्यसलाई शुद्धिकरण गर्न सकिन्छ भने विभिन्न माध्यमबाट गरेर हामीले अहिले ग्रहण गर्ने हो होइन। अब पहिलाको चाहिँ कस्तो भने शारीरिक परिश्रम अहिलेको तुलनामा आजको हाम्रो जीवन जुन जीवनशैली छ आजको जीवनशैलीभन्दा जति अगाडि भयो त्यो अगाडिको शैलीमा हामीले अहिले नै हेऱ्यौँ भने मेरो पालाभन्दा मेरो छोराछोरीको पाला र मेरो अहिले नातिनीको पालाको हामी स्कुल जाने प्रसङ्गै हेऱ्यौँ भनेदेखि हामीहरू हिँडेर स्कुल जाने, स्कुलबाट हिँडेर आउने हुन्थ्यो। आफ्नो घर अनुसार कसैको आधा घन्टा होला, कसैको एक घन्टा पर हुन्थ्यो। अबको बच्चा बच्चीहरू स्कुल जाने भनेको अब सबै उनीहरूको भ्यानमा जाने हुन्छ। त्यसले गर्दा शारीरिक परिश्रम शारीरिक चिज भनेको त अब सबै चिज के गरिदिइसक्यो त्यो घटिसक्यो।
घटिसक्यो।
अनि जब शारीरिक परिश्रम कम हुन्छ अनि खाने चिजहरूको मात्रा र त्यो चिज पनि हामीले त्यही अनुसार घटाउनु पर्ने हुन्छ नि। तर त्यो दुईवटा चिजमा हामी ब्यालेन्स गर्न मान्छेलाई गाह्रो भइराखेको छ। त्यस कारण अहिलेको हाम्रो जीवनशैली जुन छ त्यो जीवनशैलीको पहिलेको भन्दा त धेरै परिवर्तन भइसक्यो। पहिले जाने हामी धेरै प्रकृतिको नजिक थियौँ, आफै उत्पादन गर्थ्यौँ, थोरै चिज थिए त्यही चिज खान्थ्यौँ। तर अहिले हामी के छ त आफू उत्पादन गर्दैनौँ, जे चिज प्रोसेस भएर आइसकेको छ त्यो गर्छौँ। त्यसले गर्दा हाम्रो शरीर पनि त्यही अनुसारको भइसक्यो र हामीले लिने व्रतहरू उपासना हुन्छ पनि त्यही अनुसारको चाहिँ गइराखेको छन् अहिले।
भनेको जीवन पद्धतिमा चाहिँ निकै बदलाव आइसकेको छ।
त्यो एकदमै धेरै परिवर्तन
यो एउटा चाहिँ सानो एउटा उमेरको बच्चा जसरी घरसँग चाहिँ उसको पाठशाला हुन्थ्यो, उसले प्रकृतिसँग चाहिँ हरेक बिहानदेखि बेलुकासम्म ऊ चाहिँ रहन्थ्यो भने अब अहिले ऊ अलिकति अप्राकृतिक रूपमा चाहिँ जान खोजिरहेको छ होइन।
हो, खेल्न पाउँथ्यो हो
यो समयक्रमसँगै उसको बिहानको दैनिकी भनौँ, स्कुल जाने समय भनौँ, हिँडेर जाने टोडामा बसमा जान्छ, ऊ चाहिँ माटोमा खेल्ने सट्टा ऊ घरमै चाहिँ मोबाइल चलाएर बस्छ भनेको यसले गर्दाखेरि हाम्रो जीवन पद्धति नै ठुलो परिवर्तन आइसकेको छ।
हो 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 होइन, परिवर्तन त कस्तो रहेछ भने फेरि भने परिवर्तन रोक्न सकिन्न, यो चाहिँ नि नेचुरल प्रोसेस हो। खालि परिवर्तनलाई त्यो परिवर्तन आएको चिजलाई हामीले कसरी स्वीकार गर्ने र त्यसलाई कसरी सहज बनाउने भन्ने मात्रै हो। परिवर्तन त हरेक चिजमा, खवाइमा, लबाइमा, बोलाइमा, भाषामा होइन, त्यसपछि स्थानान्तरमा, हामी बस्ने देश एक देशबाट अर्को देशमा जाने तरिकामा, गर्ने काममा, सबैमा यो चाहिँ कस्तो रहेछ परिवर्तन भनेको चिजलाई हामीले कुनै पनि चिजमा, साहित्यमा होस्, सङ्गीतमा होस्, जेमा होस्, त्यो रोक्न सकिँदैन। तर त्यसलाई चाहिँ त्यसो हुँदा हुँदै पनि हामीले चाहिँ अब त्यसलाई समय सापेक्ष कसरी बनाउने हो, कसरी हामीले सबभन्दा हाम्रो यो सबै व्रत उपासना सबैले सिकाएको चिज चाहिँ के भने हाम्रो जीवन जुन जिउनी कला छ नि, शैलीका नि सजिलो तरिकाले जीवन जिउने कला पनि सिक्ने र मरणलाई पनि एउटा उत्सवको रूपमा लिने, मर्न भनेर डराउने होइन। हाम्रो सनातन धर्मको सबभन्दा ठुलो कुरो त्यही हो। शिवले सिकाउनु भएको पनि बारम्बार शिवको आज हामी साउन महिना छ, शिवको यो जस्तो भनौँ खरानीको कुरो गर्छौँ, शिवको त्रिनेत्रको कुरा गर्छौँ, शिवको बेलपत्रको कुरा गर्छौँ, त्यो सबै चिज केसँग जोडिएको छ भने शिवले लाउने खरानी भस्मको कुरो नै के भने त्यो मृत्युसँग जोडिएको छ। मृत्यु भनेको केही पनि होइन, अरू धर्मले यसरी सिकाउन सकेको छैन। मृत्यु भनेको चाहिँ एउटा उत्सव हो। जसरी जन्म हो, हामी मुखले त भन्छौँ, तर मान्छे जन्मेको बेलामा जति खुसी भएको हुन्छ, एउटा आफन्त कोही बितेको बेलामा त हामी सहज ढङ्गले त्यसलाई लिन सक्दैनौँ नि। त्यो हामीले गर्ने प्रयत्न हो। त्यो दुइटै कुरा सिकाउनको लागि यो व्रत उपासनाले सिकाउने भन्ने चिज पनि त्यही हो। हामीलाई जन्म जीवन पनि हामीले जीवन जिउने कला पनि सिक्नु पर्यो, यी सबै परिवर्तनलाई पनि स्वीकार गर्नु पर्यो, तर परिवर्तनलाई कसरी लिने भन्ने पनि जान्नु पर्यो र आफ्नो जरो चुरो त्यो धर्मसँग सम्बन्धित होस्, संस्कारसँग सम्बन्धित होस्, पर्वसँग सम्बन्धित होस्, मूल कुरो चाहिँ के हुनु भएन, मर्न भएन। मूल चिज चाहिँ नि बस्नु पर्यो, आफ्नो भाषा होस्, आफ्नो संस्कृति होस्, किन संस्कृतिको सबभन्दा स्ट्रङ चिज भनेको फेरि भाषा हो। भाषा मऱ्यो भने त्यो देशको संस्कृति सिद्धिन्छ होइन। त्यो भाषालाई पनि हामीले बचाउन सक्छौँ। मूल चिज चाहिँ नि हामीले त्यसलाई जोगाउनु पर्यो, तर त्यो सँगै आएको परिवर्तनलाई पनि हामीले के त समय सापेक्ष भएर स्वीकार गर्नु पर्यो।
अब यो हाम्रो संस्कारलाई चाहिँ हामीले जुन जगेर्ना गर्ने भनौँ, एउटा चाहिँ घर परिवारदेखि र समाजसम्म पुर्याउँदाखेरि चाहिँ अहिले केले यसलाई चाहिँ बिगारिरहेको छ, सपार्नको लागि चाहिँ प्रयत्न के के हुनुपर्दछ यहाँले के जस्तो हाम्रो अब संस्कारमा धेरै कुरामा जस्तो साउनकै कुरा गरौँ न, साउनमा एउटा चाहिँ शिवको उपासना गर्ने, आराधना गर्ने, त्यससँग जोडिएको त अहिले त अब अलिकति यो देखासेखी गर्ने चलन, ऊभन्दा ऊ राम्रो हुने अथवा अलिकति खर्चलाई चाहिँ त्यसलाई चाहिँ खर्चसँग पनि जोड्ने कुराहरू पनि हामी देख्छौँ।
हो हो
श्रृङ्गारका सामान नै किन नहोस्, त्यसमा पहिरनका कुरा नै किन नहोस् होइन।
हो।
यो यसले गर्दाखेरि हाम्रो संस्कार जुन छ त्यो जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँ भइरहेको छ कि यस्तो खालको परिवर्तनले चाहिँ यसलाई अलिकति बिगारिरहेको छ।
होइन, यो त अहिले त हामी धेरै संस्कार हाम्रो जस्तो भनौँ विभिन्न हाम्रा संस्कारहरू जन्मदेखि मरणदेखिको संस्कार होस् कि विभिन्न पर्वहरू होस् कि विभिन्न यज्ञ पूजा हुन् कि ती सबै चिजहरू अहिले कस्तो भइरहेका छन् भने जुन कुरो हामीले गर्न हाम्रो चाहिँ शास्त्रले के सिकाएको हुन्छ भने त्यसमा एउटा हामीलाई कुनै प्रतिज्ञा गरेर त्यो चिज अवलम्बन गर्ने, विवाह गर्ने भनेको पति पत्नीले प्रतिज्ञा गरेर एक अर्काको दुःखमा साथ दिएर जीवनभर बस्ने प्रतिज्ञा त्यहाँ गर्ने हुन्छ। अहिले हामी प्रतिज्ञामा मतलब छैन। अब कुन कस्तो खालको लुगा लाउने, कुन खालको त्यो बाहिरी चिज चाहिँ नि जस्तो नभए हाम्रो सबै संस्कारमा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने प्रकृति अथवा ईश्वर भनौँ, जसले ईश्वर मान्नुहुन्न उहाँले प्रकृतिलाई त मान्नै पर्छ। प्रकृतिभन्दा हामी बेगर त जान सक्दैनौँ। सबभन्दा स्ट्रङ चिज भनेको प्रकृति हो। प्रकृति र ईश्वरप्रतिको कृतज्ञता छ हाम्रो सबै संस्कार, हाम्रो सबै पर्व। त्यसपछि पारिवारिक मूल्य मान्यता हो। हाम्रो यस्तो पारिवारिक मूल्य मान्यता छ कि हामी एउटा संयुक्त परिवार प्रथामा विश्वास गर्ने। अहिले आएर हाम्रो कामको सिलसिलामा हामी न्युक्लियर फ्यामिली सिस्टममा डेभलप हुँदैछौँ, तर हाम्रो संयुक्त परिवार प्रथा हो हाम्रो अहिले पनि। त्यस कारण त्यो हाम्रो सबै संस्कार सबै धर्ममा छ। हामी केही कुरा गऱ्यौँ भने परिवारका सबै सदस्य जुट्छौँ। परिवारको मूल्य मान्यता एकदम ठुलो छ हामी कहाँ। त्यसपछि साथीभाइसँग रमाइलो र मनोरञ्जन, चौथोमा मनोरञ्जन आउँथ्यो। अब अहिले के भयो भने ठ्याक्क उल्टो भयो, यो अरू चिज उल्ट्याएर अब अहिले चाहिँ के भयो त रमाइलो मनोरञ्जन कुन बेला के गर्ने। हाम्रो हरेक पर्वमा गाइने गीतहरू हरेक पर्वमा फरक फरक छन्। विवाहको अवसरमा फरक छ, पास्नीको अवसरमा गाउने हो कि रतेलीको अवसरमा गाउने हो कि तिजमा फरक फरक छ। तर अहिले त्यो सबै चिज के भयो त एउटै भइदिए। अब चाहिँ नि मनोरञ्जन मात्रै हाबी भइदियो, त्यसमा सिँगार पर्यो, लुगाहरू पर्यो, अनि गीत पनि कस्तो पर्यो भनेदेखि कुन बेला कुन गीत गाउने भन्ने कुरो हामी बिस्तारै बिर्सँदै गयौँ। गीत गाउनुपर्छ, नाच्नुपर्छ मात्रै भन्ने, रम्नको लागि ईश्वरलाई खुसी पार्न हामी कहाँ मुख्य नाच्ने भनेको ईश्वरलाई खुसी पार्नु हो। हाम्रो हरेक मन्दिरमा भजन गाएर हामी नाच्ने भनेको कस्तो पनि ईश्वरप्रति लिप्त भएर परमात्मा परमेश्वरलाई प्रसन्न पार्ने हो। तर त्यो नाच मन्दिरबाट जब बाहिर निस्क्यो, अब अहिले हामी कस्तो नाचमा नाच्छौँ भने त्यो कुन पर्वसँग छ सम्बन्धित छैन, त्यो कुन अवस्था छ छैन, मतलब नाच्ने मात्रै भयो जुनसुकै गीतमा जुनसुकै अवस्थामा नाच, त्यो चाहिँ हाम्रो विकृति हो। त्यसलाई त्यस्तो चिज चाहिँ कस्तो हुन्छ भने भइसकेपछि समाजमा अब यहाँहरू जस्तो विभिन्न सञ्चारको माध्यमहरूबाट यहाँहरूले पनि धेरै कार्यक्रमहरू गर्दाखेरि त्यो गर्दा मान्छे अहिले पढ्नभन्दा सुन्नभन्दा हेर्न रुचाउँछ, पढ्न मान्छे धेरै कम खोज्छन् धेरै मानिसले। त्यसकारण यस्तो माध्यमबाट, रिलको माध्यमबाट सानो सानो सन्देश अहिलेको युवा पिँढीलाई यो चिज हाम्रो मुख्य कुरा हो, यो हाम्रो चिजबाट हामी बाहिर जानु हुँदैन। हामीले जन्मदिन कसरी मनाउने, हाम्रो जन्मदिनको उद्देश्य के हो, कसरी अष्टचिरञ्जीवीलाई सम्झिने, कसरी बत्ती बाल्ने, बत्ती बाल्नु भनेको के हो, हामी कहाँ यत्रो ठुलो हामी गरिरहेछौँ भने अरूले थाहा नपाएर बत्ती निभायो भने हामीले बत्ती, हामी कहाँ त बत्ती निभाउनु भनेको अशुभ हो, नराम्रो हो, अँध्यारोतिर जानु हो। हामी त जहिले पनि उज्यालोतिर जाउँ भनिराखेका हुन्छौँ, केही सिक्नुपर्छ भनेर। त्यत्रो हरेक कुराको सन्देश बोकेर, दर्शन बोकेर आएको चिजलाई हामीले अवलम्बन गर्नुपर्छ भने केटाकेटीलाई पनि सिकाउनु पर्यो। ठिक छ, रमाइलोको लागि बाहिर जाँदाखेरि अरू तरिकाले कुनै कुराहरू हामी गर्नु पर्ला, तर आफ्नो चिज आफ्नो संस्कार चाहिँ हामीले गर्नुहुन्न भनेर यो चिज चाहिँ कस्तो छ भने बाटो बिराए पनि सम्झाइराख्नु पर्यो, भनिराख्नु पर्यो र केही परिवर्तन पनि भएका छन् अहिले त्यो हिसाबले।
अब समय सकिएको छ, जहाँ जाँदै साउनसँग जोडिएको, शिवसँग जोडिएको एउटा चाहिँ यो पुरानो कुरा र अहिले पनि त्यत्तिकै उपयुक्त, त्यस्तो यहाँसँग केही छ किस्सा त्यस्तो?
हजुर, सबभन्दा ठुलो कुरो शिवलाई सम्झिने भनेको शिवको महिमामा अब जस्तो शिवलिङ्ग जुन हामी पूजा गर्छौँ, शिवलिङ्गमा पूजा गर्ने भनेकै त्यहाँ ब्रह्मा, विष्णु, महेश्वर र शक्ति चारवटै देवतालाई एकैचोटि अर्पण गर्ने हो। शिवलिङ्गले धेरै कुरा सिकाएको हुन्छ र शिवको पहिरन, मैले अघि भस्मको कुरो एकपल्ट ल्याएँ र त्रिनेत्रको कुरो भने त्रिनेत्र भनेको चाहिँ आज हामी अब यो टिका लाउने, जस्तो मैले यो टिका लाएँ, अहिले आएर एउटा कुनै साजसज्जाको साधन भएको छ। नभए पहिला चाहिँ के हो भने ईश्वरलाई अर्पण गरिसकेपछि यो मेरो तेस्रो नेत्रको प्रतीक हो। दुईवटा आँखा त पाएको छु मैले। शिव मात्रै हामी कहाँ यस्तो देउता हुन्छ जसको त्रिनेत्र हुन्छ, शिवसँग जोडेको परिवारको अरूको कम मात्रै इन्द्रको हुन्छ, तर अर्कै प्रकारको। त्यसले गर्दा यो भनेको चाहिँ के भने मैले एउटा ज्ञान प्राप्त गर्ने कोसिस गर्नुपर्छ। जन्मदाता हामी सबै अज्ञानी छौँ, तर हरेक पल मैले केही सिक्ने, केही जान्ने कोसिस गर्नुपर्छ भनेर तेस्रो आँखा खोल्ने, यो मेरो रिमाइन्डर हो। जस्तो अहिले मोबाइलमा रिमाइन्डर आउँछ, अनि यो हो त्यो त्रिनेत्र शिवसँग हामीले शिवको स्वरूपबाट सम्झिने।
त्यो चाहिँ प्रयासको रूपमा होइन, सङ्केतको रूपमा।
अनि अर्को चाहिँ जुन भस्म भने जुनसुकै बेला पनि मेरो यो शरीर त अन्त्य हुन सक्छ नि, त्यसकारण मैले हरेकचोटि के गर्नुपर्छ त, जुनसुकै काम गर्दा पनि यो मेरो अन्तिम कार्य हुनसक्छ, त्यसकारण यो मैले पूर्ण गर्नुपर्छ भनेर काम गर्दाखेरि जहिले पनि मैले भनौँ जन्मसँगै मृत्यु जोडिएको छ भनेर शिवलाई सम्झिने र परोपकारी। हामी शिव जस्तै परोपकारी हुन नसकौँ, हामी कालकुट विष पिउन सक्दैनौँ।
भने त्यसले चाहिँ मानिसलाई चाहिँ त्यो गल्ती गर्नबाट जोगाउन सक्छ।
हो। अनि सबभन्दा ठुलो कुरो मैले सानोभन्दा सानो परोपकारी, शिवसँग त दाज्नै नसकिने भयो त्यो कालकुट विष पान त, तर त्योभन्दा सानो काम पनि मैले मेरो जीवनभरि मैले यति परोपकार काम गरेँ भने पनि त्यति हामीले सम्झ्यौँ भने हामी के भयो त, ओम नमः शिवाय भनेर हामीलाई पूर्ण शिवप्रति हामी समर्पित हुन सक्छौँ।
हस्, हामीसँग समय सकिएको छ। शिवसँग साउन महिनाको उपवाससँग जोडिएर हाम्रो संस्कारसँग जोडिएर कुराकानी गऱ्यौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद, यहाँहरूले पनि मलाई एउटा मौका दिनुभयो र शिवलाई स्मरण गर्न पाइयो। ओम नमः शिवाय।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इतिहासविद अनि संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। साउन महिनाको सोमबार र साउन महिनाको महिमा र यससँग जोडिएका विविध विषयमा कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।